यामाहाले केही दिन अगाडि आफ्नो एफजेड सिरिजमा चाहिँ एउटा नयाँ मोडल थपेको छ, एफजेडएस एफआई हाइब्रिड भनेर। यो हाइब्रिड बाइक भनेको चाहिँ कस्तो हो र यो हाइब्रिड सिस्टम काम चाहिँ कसरी गर्छ, त्यो आजको भिडियोमा बुझाउँछु है त। यो बाइकको हाइब्रिड सिस्टम चाहिँ एउटा प्योर हाइब्रिड सिस्टम भने चाहिँ होइन। प्योर हाइब्रिड सिस्टममा चाहिँ के हुन्छ भने एउटा आइसी इन्जिन, पेट्रोल इन्जिन पनि हुन्छ र इलेक्ट्रिक मोटर पनि हुन्छ। तपाईँले जुन बेला जसरी चलाउन चाहनुहुन्छ त्यसरी बाइकलाई चलाउन सक्नुहुन्छ इन्डिपेन्डेन्टली। पेट्रोलद्वारा चलाउने हो भने पेट्रोलद्वारा चल्छ, इलेक्ट्रिक मोटर थ्रु चलाउने हो भने त्यो पनि चल्छ। तर एफजेडएस हाइब्रिडमा चाहिँ आइसी इन्जिन मात्रै छ, पेट्रोल इन्जिन मात्रै छ। त्यसो भए यसलाई हाइब्रिड चाहिँ किन भनेको त? वेल, यो बाइकमा एउटा स्मार्ट मोटर जेनेरेटर भनेर छ, जसले चाहिँ दुईटा डिफ्रेन्ट काम गर्छ। नर्मल टाइममा चाहिँ यसले अल्टरनेटरको जसरी काम गरेर बाइकको ब्याट्रीलाई चार्ज गर्छ भने चाहिएको बेलामा चाहिँ यसले एउटा इलेक्ट्रिक मोटर जसरी काम गरेर इन्जिनलाई सपोर्ट गर्छ। त्यो दुईटा काम गर्ने भएकोले यसलाई चाहिँ हाइब्रिड बाइक भनिएको हो। नर्मल बाइक्सहरूमा चाहिँ के हुन्छ भने अल्टरनेटर छुट्टै हुन्छ, फ्लाइ व्हिलमा कनेक्टेड हुन्छ भने स्टार्टर मोटर छुट्टै हुन्छ। स्टार्टर मोटरको काम चाहिँ के त, जब तपाईँ सेल्फ लिनुहुन्छ त्यो बेलामा स्टार्टर मोटरले एउटा सानो गियर अगाडि बढाउँछ, फ्लाइ व्हिललाई घुमाउँछ, क्र्याङ्कसाफ्ट घुम्छ र इन्जिन स्टार्ट हुन्छ। अब यो बाइकमा चाहिँ के छ, त्यो स्टार्टर मोटर पनि फ्लाइ व्हिलमै कनेक्टेड छ, मतलब बाइकको इन्जिनमा डाइरेक्टली कनेक्टेड छ, जसले गर्दाखेरि तपाईँ सेल्फ स्टार्ट लिने बेला बाइक साइलेन्टली कुनै क्र्याङ्किङ साउन्ड ननिकालिकनै बाइक स्टार्ट हुन्छ। अनि यो स्मार्ट मोटर जेनेरेटरको मेन अर्को काम चाहिँ के हो भने जब तपाईँ आइडलदेखि अगाडि बढाउनुहुन्छ, 4000 आरपिएमभन्दा तलको रेन्जमा चलाइरहनुहुन्छ, त्यो बेलामा चाहिँ यो चिजले चाहिँ के गर्छ, एउटा मोटरको जसरी काम गरेर तपाईँको इन्जिनलाई घुम्न सपोर्ट गर्छ, टर्क असिस्ट गर्छ, जसले गर्दाखेरि इन्जिनमा लोड पनि घट्छ। तपाईँलाई जति पावर चाहिने हो त्यति पावर दुइटै मिलेर पाउनुभयो, तर इन्जिनमा लोड कम परिरहेको भएर चाहिँ माइलेज पनि राम्रो पाउनुहुन्छ, फ्युल कम खर्च हुन्छ। अब यो चिज तपाईँलाई कब काम लाग्छ भने फ्रिक्वेन्ट ट्राफिक स्टपहरूबाट अगाडि बढाइरहँदाखेरि, ट्राफिक जामहरूमा चलाइराखेरि, जुन बेला हामी नर्मली लो आरपिएममै चलाउँछौँ र उकालो बाटोहरूमा चलाउँदाखेरि चाहिँ मजाले काम गर्ने भयो। अनि माइलेज राम्रो पाउनुको अर्को रिजन छ यसमा भएको एसएसएस सिस्टम, जसलाई चाहिँ स्टार्ट एन्ड स्टप सिस्टम भन्छ। अब यसको काम चाहिँ के हो भने जब तपाईँ ट्राफिक जाममा रोकिनुहुन्छ त्यो बेलामा तपाईँको इन्जिन 3 सेकेन्डपछि आफै सटडाउन हुन्छ। अनि अगाडि बढ्नु पऱ्यो भने सिम्पली तपाईँले क्लच छोड्दा भयो अरू एक्सिलेटर दिँदा भयो, त्यो गर्दाखेरि चाहिँ बाइक फेरि रिस्टार्ट हुन्छ। अनि यो दुईवटा सिस्टम्सहरू मिलेर चाहिँ बाइकमा राम्रो माइलेज पाउने हो, जुन कम्पनीले क्लेम गरेको छ 60 केएमपिएल। अनि यो लास्टको एसएसएस सिस्टम भन्ने चाहिँ कुनै नयाँ फिचर होइन, हुन त त्यो हाइब्रिड, यो माइल्ड हाइब्रिड सिस्टम पनि त्यति नयाँ चाहिँ होइन। यो एसएसएस सिस्टम चाहिँ पहिला अराउन्ड 2013 अर 14तिर हामीले कुन चाहिँ बाइकमा देखेको थियौँ भने हिरो स्प्लेन्डर I smart भन्ने बाइकमा चाहिँ यो i3S भन्ने फिचर आइसकेको थियो पहिला नै। सो सेम फिचर हो। अनि यही फिचर्सहरू मिलेर चाहिँ यो बाइकमा राम्रो माइलेज पाउनुहुन्छ तपाईँले। वेल, फाइनली चाहिँ के छ भने अब प्राइस 4.89 लाखमा यो बाइक वर्थ it छ कि छैन, यो डिसिजन चाहिँ म तपाईँमाथि नै छोडिदिन्छु। त्यसको आन्सर मलाई कमेन्टमा दिनु होला। Thank you for watching, see you in the next one.